नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ मन्थली समसामयिक अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। यस च्यानलमा प्रत्येक महिना विभिन्न समसामयिक विषयवस्तुहरू सङ्कलन गरेर भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 2083 सालको जेठ महिनाभरिका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुहरूलाई चाहिँ सङ्कलन गरेर यो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका 2082 सालका प्रत्येक महिनाका, 2083 सालका वैशाख महिनाको समसामयिक मन्थली भिडियो पनि प्रकाशन भइसकेको छ। प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हवस् त सुरु गरौँ अब जेठ महिनाका समसामयिक घटनाक्रम प्रश्नहरूबाट।
यदि तपाईहरुलाई यसको PDF चाहिन्छ भने कमेन्टमा PDF लेख्नुहोला।
सबैभन्दा सुरुमा चाहिँ पर्वतारोहण र साहसिक पर्यटन सम्बन्धी रहेको छ। यो महिनामा चाहिँ एकदमै पर्वतारोहण हुने भएकाले चाहिँ यसका विभिन्न रेकर्डहरू चाहिँ विश्व रेकर्डहरू कायम भएका प्रश्नहरू रहेका छन्। सुरुमा त्योबाट जाउँ। पहिलो प्रश्न रहेको छ, प्रख्यात नेपाली आरोही कामरिता शेर्पाले सर्वाधिक 32 पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्न सफलता कहिले प्राप्त गरेका हुन् भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2083 सालको जेठ 3 गते चाहिँ एभरेस्ट म्यान उपनामले चिनिने कामरिता शेर्पाले चाहिँ 55 वर्षको उमेरमा चाहिँ 32औं पटक चाहिँ सगरमाथाको सफल आरोहण गरेका छन्। सन् 1994मा पहिलो पटक सगरमाथाको चुचुरो चुमेका उनले 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेसँगै हालसम्म चाहिँ 32 पटक चाहिँ सगरमाथा आरोहण गरिसकेका छन्। त्यस्तै विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेर रहेको छ। उनी चाहिँ लाक्पा शेर्पा हुन्। उनले चाहिँ हालसम्म 11औं पटक चाहिँ सगरमाथाको सफल आरोहण गरिसकेकी छिन्। उनलाई चाहिँ माउन्टेन क्विन भनेर चाहिँ चिनिने गरिन्छ। उनले पनि सगरमाथाको 11औं पटकको सफल आरोहण भने विक्रम सम्वत 2083 सालको जेठ 3 गते चाहिँ गरेकी थिइन्। यो गरेसँगै चाहिँ उनले आफ्नै रेकर्ड तोड्दै चाहिँ सर्वाधिक सगरमाथाको चुचुरो चुम्ने महिला चाहिँ कहलिएकी हुन्। त्यस्तै अर्को हेरौँ, नेपाल पर्वतीय पर्यटन इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2083 सालको जेठ 6 गते। यो दिनमा चाहिँ एकै दिन 274 जना पर्वतारोहीले चाहिँ सगरमाथाको शिखरमा पुग्न सफल भएका थिए। यसअघि सन् 2019मा एकै दिन 223 जना आरोहीले चाहिँ सगरमाथाको चुचुरोमा पुगेका थिए। 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेर रहेको छ अर्को प्रश्न चाहिँ। यो चाहिँ तेन्जिङ डेभिड शेर्पा हुन्। उनले चाहिँ जेठ 3मा नुप्से, जेठ 6मा सगरमाथा र जेठ 7मा चाहिँ लोत्से हिमालको आरोहण गरी चाहिँ यो कीर्तिमान चाहिँ राखेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन् भनेर रहेको छ। यो चाहिँ पुरुषतर्फ हो। उनी चाहिँ पासाङ दावा शेर्पा हुन्। उनले चाहिँ 31औं पटक आरोहण चाहिँ विक्रम सम्वत 2083 सालको जेठ 8 गते अर्थात् सन् 2026को मे 22मा गरेका थिए। त्यस्तै 2030औं आरोहण पनि विक्रम सम्वत 2083को वैशाख 31 गते अर्थात् सन् 2026को मे 14मा गरेका थिए। अब सबैभन्दा बढी चाहिँ 32 पटक भयो, यो पासाङ दावा शेर्पाले चाहिँ 31 पटक गरेका छन्। अब फर्स्ट र सेकेन्डमा एकको मात्रै फरक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोही को हुन् भनेर रहेको छ। उनी चाहिँ निलम पौडेल हुन्। उनले चाहिँ विक्रम सम्वत 2083 सालको जेठ 9 गते चाहिँ सगरमाथाको सफल आरोहण गरेकी छिन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही चाहिँ को हुन् भनेर रहेको छ। उनी चाहिँ केन्टल कुल हुन्। उनी चाहिँ बेलायतका नागरिक हुन्। उनले चाहिँ 52 वर्षीय बेलायती पर्वतारोहीले चाहिँ सन् 2026 को मे 22 मा 20औं पटक चाहिँ सगरमाथाको सफल आरोहण गरेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन् भनेर रहेको छ। उनी चाहिँ मिङमा ग्याबु शेर्पा अर्थात् मिङमा डेभिड भनेर नि चिनिन्छन्। उनले चाहिँ विक्रम सम्वत 2083 सालको जेठ 13 गतेमा चाहिँ सगरमाथाको सफल आरोहण गरेका हुन्। उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद हुन्। त्यस्तै उनले नै चाहिँ विश्वको सबै 14वटा 8000 मिटर अग्ला हिमाल चाहिँ आरोहण गर्ने विश्वको सबैभन्दा कान्छो आरोहीको रूपमा पनि कीर्तिमान राखेका छन्। त्यस्तै अब हेरौँ विभिन्न पुरस्कार तथा सम्मान सम्बन्धीका प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ हुन्। उनको कृति चाहिँ नेपाल गाथा रहेको थियो, जसको पुरस्कार राशि भने चाहिँ 1 लाख रुपियाँ रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, 61औं Academy of Country Music ACM Award Entertainer of the Year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन् भनेर रहेको छ। उनी चाहिँ कोडी जोन्सन हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 79औं कान्स फिल्म फेस्टिभल 2026 मा अनसर्टेन रिगार्ड तर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो भनेर रहेको छ। यो चाहिँ इलिफेन्ट्स इन the फग भन्ने नेपाली चलचित्र हो, जुन चाहिँ अविनाश विक्रम शाहद्वारा निर्देशित रहेको छ, जसको आयोजना भने चाहिँ 2026 को मे 12 देखि 23 सम्म फ्रान्सको कान्स सहरमा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो भनेर रहेको छ। यो चाहिँ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई चाहिँ प्रदान गर्ने निर्णय गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो भनेर रहेको छ। यो कृति चाहिँ ताइवान ट्राभलग रहेको छ, जसका लेखक चाहिँ आङ सुवाङजी, उनी चाहिँ ताइवानका नागरिक हुन्, जसको अनुवादक चाहिँ लिन क्विङ हुन्, उनले चाहिँ ताइवान अमेरिकी हुन्, जसको पुरस्कार राशि भने चाहिँ 50,000 पाउन्ड स्टर्लिङ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2026 मेमा चीनको ग्वाङजाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो भनेर रहेको छ। नेपाल चाहिँ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन उपाधिबाट चाहिँ सम्मानित भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2083 मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ पद्यतर्फ यादव खरेलले चाहिँ सम्मान पाएका थिए। त्यस्तै गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभातर्फ चाहिँ समालोचक गीता त्रिपाठीले चाहिँ सम्मान पाएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2023-83मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो भनेर रहेको छ। योबाट चाहिँ अनन्त वाग्लेलाई चाहिँ सम्मान गरिएको थियो, जसको पुरस्कार राशि 55,555 रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, छायाकवि क्रियसनद्वारा आयोजित 17औं ओडी सिने अवार्डमा वर्ष 2081मा उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो भनेर रहेको छ। यो चाहिँ अन्जिला हो, यो 81 भएको रहेछ, यो 82 हो। त्यस्तै उत्कृष्ट निर्देशकतर्फ चाहिँ मिलन चाम्स अन्जिलाबाटै, उत्कृष्ट अभिनेतातर्फ विजय बराल पूर्णबहादुरको सारङ्गीतर्फबाट, उत्कृष्ट अभिनेत्रीतर्फ स्वस्तिमा खड्का बेहुली फ्रम मेघोलीबाट, त्यस्तै चलचित्रकर्मी रजक सम्मान भने निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंहलाई चाहिँ प्रदान गरिएको थियो। अब हेरौँ विभिन्न अर्थतन्त्र तथा राष्ट्रिय नीतितर्फबाट। यो जेठ महिनामा चाहिँ बजेट तथा आर्थिक सर्वेक्षणका प्रतिवेदनहरू पनि प्रकाशन भएकाले चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। यो बजेट र वार्षिक अर्थतन्त्रको विभिन्न गतिविधिका भिडियोहरू पनि यसै च्यानलमा अपलोड भइसकेका छन् छुट्टा छुट्टै, त्यो हेर्नुभयो भने झन् क्लियर हुनुहुनेछ। यहाँ पनि विभिन्न प्रश्नहरू चाहिँ मैले समेट्ने प्रयास गरेको छु। पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा चाहिँ मनाउने घोषणा गरेको छ? यो चाहिँ विक्रम सम्वत 2085 चाहिँ भिजिट नेपाल 2085 मनाउने चाहिँ घोषणा गरेको छ। व्यवसायदेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउनका लागि अवलम्बन गरिने कार्यक्रम कुन हो भनेर रहेको छ। यो चाहिँ लगानी एक्सप्रेस हो। यो चाहिँ वार्षिक नीति तथा कार्यक्रम 2083-84 मा चाहिँ उल्लेख गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ भनेर रहेको छ। यो चाहिँ एकीकृत बचतकर्ता संरक्षण कोष चाहिँ निर्माण गर्ने चाहिँ सरकारले घोषणा गरेको छ। यो चाहिँ वार्षिक नीति तथा कार्यक्रम 2084 मा उल्लेख गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ भनेर रहेको छ। यो चाहिँ जम्मा 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, आर्थिक वर्ष 2082-83 को नेपालको राष्ट्रिय कुल ग्रास्त उत्पादन अर्थात् उपभोक्ता मूल्यमा कति हुने अनुमान रहेको छ भनेर रहेको छ। चाहिँ 66 खर्ब हुने चाहिँ अनुमान लिएको छ, जसमा चाहिँ बागमतीबाट अर्बमा 2423 छ, जुन चाहिँ सबैभन्दा बढी 36.7% हुन आउँछ। बागमतीको आर्थिक वृद्धि दर चाहिँ 5.40 भने बागमतीको प्रति व्यक्ति आयो भने चाहिँ सबैभन्दा बढी 2644 अमेरिकी डलर रहेको छ। यस्तै विभिन्न सातवटै प्रदेशका रहेका छन्, कोशी, लुम्बिनी, मधेस, गण्डकी, सुदूरपश्चिम, कर्णाली। यसको कुल ग्रास्त उत्पादन अर्बमा, त्यस्तै आर्थिक वृद्धि र प्रति व्यक्ति आय पनि प्रत्येक प्रदेशको रहेको छ, यो हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार पेसागत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशमा रहेको छ भनेर रहेको छ। यो चाहिँ सबैभन्दा बढी मधेस प्रदेशमा रहेको छ, जुन चाहिँ 3.77% चाहिँ बेरुजु रहेको छ। अब कुनमा कुन प्रदेशमा कति रहेको छ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। मधेसको चाहिँ जम्मा 1 अर्ब 87 करोड 33 लाख रहेको छ भने अन्य कर्णाली, लुम्बिनी, बागमती, सुदूरपश्चिम, गण्डकी सबैभन्दा कम चाहिँ कोशीमा 58 करोड 66 लाख, जुन चाहिँ 1.12% रहेको छ र अन्य प्रदेशको चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर रहेको छ, जसमा चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ जम्मा 24% रहेको छ। त्यस्तै गैर कृषि क्षेत्रको चाहिँ 76% रहेको छ। अब हेरौँ, कुल ग्रास्त उत्पादन चाहिँ 66 खर्ब 9 करोड, जसमा चाहिँ कृषि क्षेत्रको योगदान जम्मा 24% भइहाल्यो। कृषि क्षेत्रको वृद्धि दर चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा चाहिँ 1.58%ले रहेको छ। त्यस्तै गैर कृषि क्षेत्रको योगदान चाहिँ 76% रहेको छ भने गैर कृषि क्षेत्रको वृद्धि दर चाहिँ 4.54% रहेको छ। त्यस्तै जिडिपीमा चाहिँ सेवा क्षेत्रको हिस्सा चाहिँ 61.81% रहेको छ। अब हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दरको कुरा गर्नुपर्दाखेरि चाहिँ विश्वको आर्थिक वृद्धि दर सन् 2026 मा चाहिँ 3.1% हुनेछ। त्यस्तै विश्वको मुद्रास्फीति चाहिँ 6% अनुमान गरिएको छ भने नेपालको आर्थिक वृद्धि दर यो चाहिँ 2082 मा चाहिँ 3.85% रह्यो। प्रति व्यक्ति कुल ग्रास्त उत्पादनमा नेपालको चाहिँ अमेरिकी डलर 1513 डलर भने प्रति व्यक्ति राष्ट्रिय आयमा चाहिँ अमेरिकी डलर 1535 रहेको छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय चाहिँ नेपालको अमेरिकी डलर 2044 डलर रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन क्षेत्रको रहेको छ भनेर रहेको छ। यो चाहिँ कुन प्रदेशको क्षेत्र भनेको प्रदेशको, यो चाहिँ सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको रहेको छ, जुन चाहिँ 36.7% रहेको छ भने कोशीको 15.8%, लुम्बिनीको 14.2, मधेसको 13.1, गण्डकीको 9, सुदूरपश्चिमको 7 र सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% रहेको छ। जस्तै अर्को प्रश्न हेरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 साल जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो भनेर रहेको छ। यो चाहिँ जम्मा 21 खर्ब 24 अर्ब 34 खर्बको बजेट राशिको चाहिँ बजेट चाहिँ प्रस्तुत गरिएको थियो। जस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ भनेर रहेको छ। यो चाहिँ आगामी 5 वर्षभित्रमा चाहिँ 100% नागरिकलाई चाहिँ स्वच्छ पिउने पानी चाहिँ उपलब्ध गराउने सरकारले लक्ष्य लिएको छ। जस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन् भनेर रहेको छ। यो चाहिँ जम्मा 27वटा सार्वजनिक संस्थान रहेका छन्, जसमा चाहिँ 27वटा नाफामा, 16वटा नोक्सानमा र 2वटा बन्द स्थानमा रहेर चाहिँ सबैभन्दा 45वटा चाहिँ सार्वजनिक संस्थान चाहिँ रहेका छन् नेपालमा। जस्तै अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्ममा निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ भनेर रहेको छ। यो चाहिँ 30% रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति योजनाको अवधि कुन हो भनेर रहेको छ। यो चाहिँ आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्म चाहिँ यो रणनीतिको अवधि रहेको छ। जस्तै अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति रहेका छन् भनेर रहेको छ। यो चाहिँ सुपर जोन चाहिँ 21वटा रहेका छन् भने जोन 206वटा, ब्लक 1699वटा र पकेट भने चाहिँ 9393वटा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ भनेर रहेको छ। नेपालमा चाहिँ 17.4% चाहिँ बहुआयामिक गरिबी रहेको छ। यसमा नझुकिने होला। निरपेक्ष गरिबी भने चाहिँ 20.27% रहेको छ। यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो भनेर रहेको छ। प्रत्येक वर्षको असार 1 गते चाहिँ प्रदेश सरकारले चाहिँ वार्षिक बजेटको चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। सोही अनुरूप बागमती प्रदेशको चाहिँ रु 66 अर्ब 93 करोड 33 लाखको चाहिँ वार्षिक बजेट चाहिँ सार्वजनिक गरेको थियो। त्यस्तै अन्य प्रदेशको हेरौँ, कोशी प्रदेशको कुल बजेट चाहिँ 40 अर्ब 44 करोड 98 लाख, जसमा चालु खर्चतर्फ 13 अर्ब 97 करोड 63 लाख विनियोजन गरेको छ। त्यस्तै पुँजीगत खर्चतर्फ 20 अर्ब 75 करोड 99 लाख भने आन्तरिक राजस्वतर्फ चाहिँ 5 अर्ब 50 करोड चाहिँ विनियोजन गरेको छ। त्यस्तै मधेस प्रदेशले कुल बजेट चाहिँ 41 अर्ब 13 करोड 86 लाख चाहिँ प्रस्तुत गरेको छ, जसमा चाहिँ चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख, पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख र आन्तरिक राजस्वतर्फ चाहिँ 11 अर्ब 22 करोड 75 लाख रहेको छ। त्यस्तै बागमती प्रदेशको कुल बजेट त 66 अर्ब 93 करोड 33 लाख भइहाल्यो, जसमा चालुतर्फ चाहिँ 22 अर्ब 96 करोड 19 लाख भने पुँजीगततर्फ 43 अर्ब 97 करोड 14 लाख, त्यस्तै आन्तरिक राजस्वतर्फ चाहिँ 30 अर्ब 15 करोड चाहिँ विनियोजन गरेको छ। त्यस्तै गण्डकी प्रदेशको कुरा गर्नुपर्दाखेरि चाहिँ कुल बजेट चाहिँ 32 अर्ब 99 करोड 99 लाख, जसमा चाहिँ चालुतर्फ चाहिँ 12 अर्ब 72 करोड 38 लाख विनियोजन गरेको छ भने पुँजीगततर्फ 20 अर्ब 2 करोड 61 लाख र आन्तरिक राजस्वतर्फ चाहिँ 5 अर्ब 84 करोड 18 लाख चाहिँ गण्डकी प्रदेशले विनियोजन गरेको छ।
त्यस्तै लुम्बिनी प्रदेशले कुल बजेट चाहिँ 37 अर्ब 38 करोड 45 लाख, जसमा चालुतर्फ चाहिँ 11 अर्ब 11 करोड 27 लाख र पुँजीगततर्फ चाहिँ 22 अर्ब 71 करोड 65 लाख र आन्तरिक राजस्वतर्फ चाहिँ 6 अर्ब 61 करोड 50 लाख चाहिँ विनियोजन गरेको छ। त्यस्तै कर्णाली प्रदेशको कुरा गर्नुपर्दाखेरि चाहिँ कुल बजेट चाहिँ 35 अर्ब 39 करोड 85 लाख विनियोजन गरेको छ, जसमा चाहिँ चालु खर्चतर्फ चाहिँ 8 अर्ब 60 करोड 45 लाख र पुँजीगततर्फ चाहिँ 20 अर्ब 74 करोड 67 लाख र आन्तरिक राजस्वतर्फ चाहिँ 85 करोड 5 लाख चाहिँ विनियोजन गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको चाहिँ कुल बजेट 37 अर्ब 70 करोड रहेको छ, जसमा चाहिँ यो चालु र पुँजीगतको छैन र आन्तरिक राजस्वतर्फ चाहिँ 85 करोड 5 लाख रुपियाँ चाहिँ विनियोजन गरिएको छ। अब चाहिँ विभिन्न राष्ट्रिय समाचारहरूको चाहिँ प्रश्नहरू हेरौँ। पहिलो प्रश्न रहेको छ, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डाटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले चाहिँ नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ भनेर रहेको छ। यो चाहिँ गुगलले चाहिँ साझेदारी गर्नको लागेको हो। त्यस्तै अर्को रहेको छ, लघुवित्त क्षेत्रलाई दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने उद्देश्यले कुन कोष स्थापना गर्न सरकारसँग माग गरिएको छ भनेर रहेको छ। यो चाहिँ लघुवित्त विकास कोष चाहिँ रहेको छ, जुन चाहिँ मिति 2083 साल वैशाखमा चाहिँ माग गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुदान विभागलाई कुन निकाय तहगतमा राखिएको छ भनेर रहेको छ। यो राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री कार्यालय अन्तर्गत चाहिँ राखिएको हो। यसअघि चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ रहँदै आएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ भनेर रहेको छ। नेपालले हालसम्म चाहिँ रु 4 अर्ब 16 करोड चाहिँ कार्बन व्यापारबाट चाहिँ आम्दानी गरिसकेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै 2083 साल जेठमा नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ भनेर रहेको छ। यो चाहिँ बागलुङको बडीगाड भन्ने ठाउँमा चाहिँ यसको उत्पादन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ भनेर रहेको छ। यो चाहिँ भूमि प्रशासन कार्यालयमा चाहिँ मालपोत कार्यालयको नाम चाहिँ परिमार्जित गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा चाहिँ मनाउने घोषणा गरेको छ? यो चाहिँ विक्रम सम्वत 2083 साउनदेखि 2085 असारसम्मलाई चाहिँ कोशी प्रदेश भ्रमण वर्षका रूपमा चाहिँ मनाउने कोशी प्रदेशले घोषणा गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ भनेर रहेको छ। 33औं प्रधान न्यायाधीशका रूपमा चाहिँ डाक्टर मनोज कुमार शर्मा चाहिँ नियुक्ति भएका छन्। उनले 2083 सालको जेठ 5 गते राष्ट्रपतिबाट चाहिँ शपथ ग्रहण गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो भनेर रहेको छ। यसमा चाहिँ मुकेश डङ्गोललाई चाहिँ नियुक्ति गरेको छ। उनको नियुक्ति भने विक्रम सम्वत 2083 सालको जेठ 11 गते भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्र हुने स्तरोन्नतिको समयसीमा लम्बाएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ भनेर रहेको छ। यो चाहिँ सन् 2030 नोभेम्बरसम्मलाई चाहिँ लम्ब्याउनका लागि चाहिँ राष्ट्रसङ्घ समक्ष चाहिँ अनुरोध गरेको छ। योभन्दा अगाडि चाहिँ 2026मा चाहिँ यो विकासोन्मुख राष्ट्रमा चाहिँ स्तरोन्नति हुने थियो, जुन चाहिँ हाललाई लम्ब्याउने भइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भनेर रहेको छ। यसको स्थापना चाहिँ काठमाडौँमा गरिएको, जुन चाहिँ विक्रम सम्वत 2083 सालको जेठ 6 गते गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो भनेर रहेको छ। यो चाहिँ मोफा मित्र हो। यसको उद्घाटन भने विक्रम सम्वत 2083 सालको जेठ 12 गते गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ भनेर रहेको छ। यो चाहिँ जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङ जिल्लामा रहेको छ। यसको उचाइ भने 22 फिटको रहेको छ। यसको उद्घाटन भने विक्रम 2083 सालको जेठ 14 गते गरिएको थियो। त्यस्तै अब हेरौँ विभिन्न अन्तर्राष्ट्रिय समाचारहरू, विभिन्न समसामयिक प्रश्नहरू। जसमा रहेको छ, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोपलाई लक्षित गर्दै WHOले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को मे 17 मा चाहिँ सङ्कटकाल घोषणा गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा 2026 मा नेपाल कुन पदमा निर्वाचित भएको छ भनेर रहेको छ। नेपाल चाहिँ उपाध्यक्षमा चाहिँ निर्वाचित भएको छ। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी पनि उपाध्यक्षमा निर्वाचित भएको हो। स्वास्थ्य मन्त्री निशा मेहताले चाहिँ नेपालको प्रतिनिधित्व गर्नुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो भनेर छ। एकदमै महत्त्वपूर्ण रहेको छ यो पनि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ चीनको भ्रमण चाहिँ सन् 2026 को मे 13 देखि 15 सम्म गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को मे 19 र 20 गते चाहिँ भ्लादिमिर पुटिनले चाहिँ चाइनाको चाहिँ भ्रमण गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्रेटेजीको अवधि कुन हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 देखि सन् 2029 सम्मको चाहिँ अवधि तोकेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो भनेर रहेको छ। चाहिँ सन् 2026 को 8 र 9 गते चाहिँ उनले उत्तर कोरियाको चाहिँ भ्रमण गरेका थिए चिनिया राष्ट्रपति सी जिनपिङले। त्यस्तै अर्को रहेको छ, पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026 मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ भनेर रहेको छ। यो चाहिँ आर्थिक वृद्धि दर चाहिँ 2.5% हुने प्रक्षेपण गरिएको छ। त्यस्तै मुद्रास्फीति भने 3.9% हुने चाहिँ प्रक्षेपण गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तर्यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै पृथ्वीमा फर्केका हुन् भनेर रहेको छ। यो चाहिँ सेन्झौ 21 अन्तरिक्षीहरू चाहिँ गएका थिए। जसको पूर्ण भने सन् 2025 को अक्टोबर 31 मा भएको थियो भने पृथ्वीमा पुनः अवतरण भने सन् 2026 को मे 29 मा भएको थियो, जसमा सहभागीहरू चाहिँ झाङलु बुफै र झाङ हुङझाङ रहेका थिए। त्यस्तै अब हेरौँ विभिन्न खेलकुद गतिविधिका समसामयिक प्रश्नहरू। यसबाट पनि एकदम म्याक्सिमम प्रश्नहरू सोध्ने गर्दछ। पहिलो प्रश्न रहेको छ, एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीको कायम गरेका हुन् भनेर रहेको छ। यो चाहिँ सन्दीप लामिछानेले सन् 2026 को मेमा चाहिँ यो रेकर्ड कायम गरेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड रनिङ साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 मा कुन नेपाली म्याराथनलाई चाहिँ गर्यो भनेर रहेको छ। यो चाहिँ धारा नेपालगञ्ज म्याराथनलाई। नर्वेमा आगामी जुनमा हुने एक्सको 25औं वर्ल्ड कङ्ग्रेसको अवार्ड चाहिँ प्रदान गरिनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026 को विजेता टोली कुन हो भनेर रहेको छ। यो चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB हो।
त्यस्तै उपविजेता भने गुजरात टाइटन्स भएको थियो। यो खेल चाहिँ सन् 2026 को मार्च 28 देखि मे 31 सम्म चाहिँ सञ्चालनमा आएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै काठमाडौँमा सम्पन्न खाबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो भनेर रहेको छ। यो चाहिँ इरानले जितेको, जसको खेल सञ्चालन भने 2083 सालको जेठ 8 देखि 15 गतेसम्म अर्थात् सन् 2026 को मे 22 देखि 29 सम्म काठमाडौँमा आयोजना भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेर रहेको छ। यो चाहिँ नेपाल रहेको छ, जसले चाहिँ 19 रनले चाहिँ विजयी भएको थियो। यो खेल सञ्चालन भने चाहिँ सन् 2026 को मे 31 देखि जुन 8 सम्म सिङ्गापुरमा सञ्चालन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन् भनेर रहेको छ। 48वटा राष्ट्र चाहिँ सहभागी हुँदैछन्, जसको खेल सञ्चालन हुने सन् 2026 को जुन 11 देखि जुलाई 19 सम्म रहनेछ। योभन्दा अगाडि चाहिँ जम्मा 32वटा राष्ट्रले मात्रै विश्वकपमा सहभागी जनाउँदै आएका थिए। त्यस्तै अब हेरौँ विभिन्न महत्त्वपूर्ण दिवसहरू र तिनका नाराहरू जुन चाहिँ जेठ महिनाभरि परेका छन्। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको मे 17 मा मनाउने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाउने गरिन्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको मे 22 मा मनाउने गरिन्छ। सन् 2026 को अन्तर्राष्ट्रिय जैविक विविधताको दिवसको चाहिँ मुख्य नारा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने रहेको थियो। त्यस्तै अब हेरौँ विभिन्न सूचकाङ्क र तिनको र्याङ्किङ र सम्बन्धी विषयवस्तुहरू। पहिलो प्रश्न रहेको छ, सन् 2026 जुनमा सार्वजनिक हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 97औँ स्थानमा रहेको छ हेनली पासपोर्ट इन्डेक्स अनुसार, जसमा चाहिँ सबैभन्दा पहिलो नम्बरमा सिङ्गापुर रहेको छ, जुनको चाहिँ फ्री भिसा चाहिँ 192 देशवटामा जान पाइन्छ। यसरी नै चाहिँ दोस्रो, तेस्रो, चौथो, पाँचौँ राष्ट्रहरू पनि यहाँ उल्लेख गरिएको छ। गत वर्ष 2025 मा चाहिँ नेपाल 101औँ स्थानमा रहेको थियो। यो वर्ष चाहिँ सो स्थानलाई सुधार गर्दै 97 स्थानमा चाहिँ उभिएको। सबैभन्दा पुच्छरमा चाहिँ 103औँ स्थानमा अफगानिस्तान रहेको छ, जसका नागरिकले चाहिँ जम्मा 23वटा देशमा मात्रै फ्री भिसा अर्थात् भिसा बिना चाहिँ इन्टर गर्न पाउँछन्। त्यस्तै अर्को रहेको छ, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 87औँ स्थानमा रहेको छ, जसको स्कोर चाहिँ 54.80 रहेको छ। त्यस्तै पहिलो नम्बरमा भने चाहिँ नर्वे रहेको छ, जसको स्कोर चाहिँ 92.572 रहेको छ। त्यस्तै अन्य दोस्रो, तेस्रो, चौथो राष्ट्रहरू पनि निम्न अनुसार रहेका छन्, पज गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निट्युडको शक्तिशाली भूकम्प गयो भनेर रहेको छ। यो चाहिँ 7.8 म्याग्निट्युडको, जुन चाहिँ सन् 2026 को जुन 8 मा चाहिँ गएको थियो। हवस् त, 2083 सालको जेठ महिनाभरिका सम्पूर्ण समसामयिक विषयवस्तुका प्रश्नहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।